कुरा सुन्छौँ। उहाँ लोकदोहोरी गायनमा आफ्नो थुप्रै गीतबाट चर्चित हुनुहुन्छ। उहाँलाई नचिन्ने नेपालीहरू धेरै कम हुनुहुन्छ होला, जो कला क्षेत्र रुचाउँदै रुचाउनुहुन्न भन्ने अलग कुरा, नत्र उहाँलाई नचिन्ने र उहाँको परिचय नहुने भन्ने त कमै होला। अब चलचित्रमा आउँदै हुनुहुन्छ, ठुलो पर्दामा देखिँदै हुनुहुन्छ, उहाँका केही कुरा सुनौँ पुष्पजी।
दाइलाई धेरै धन्यवाद छ। विशेष धन्यवाद रघुनाथ सापकोटा दाइलाई र अमरदीप सापकोटाप्रति हार्दिक सम्मान छ। मलाई विश्वास गरेर फिल्म खेल्ने अवसर प्रदान दिनुभयो। म त खास त पढ्न भन्न काठमाडौँ छिरेको विद्यार्थी हुँ। अब गर्दा गर्दै लोक गायक भएँ, अलिकति सिक्दा सिक्दै जानेको केही पनि थिइनँ। गीत गाइरहँदा यो मोल्डिङ भन्ने थाहै थिएन मलाई। डाइरेक्टर प्रकाश भट्ट दाइले मलाई अमेरिका जापान पनि भन्ने मेरो आफ्नै गीतमा उहाँले खेलाउनु भयो। त्यसमा जानी नजानी अभिनय गरेको थिएँ। त्यसपछि म एकाधिक आफ्ना गीतमा खेल्ने प्रयत्न गरेँ। त्यो कस्तो छ भने सबै कामहरू मैले जे जे गर्दै आएको छु त्यो मैले देखेको सपनाभन्दा बाहिरका छन्। म काठमाडौँ आइरहँदा इन्जिनियर बन्न आएको थिएँ, कसरी कलाकार बने मैले थाहा छैन। यो मोडलिङ गर्छु, गीतमा खेल्छु पनि थाहै थिएन, गीतमा पनि खेलेँ। यो गीत गाएर पैसा कमाइन्छ, विदेश जान पाइन्छ पनि थाहा थिएन मलाई। यो गीत गाइरहँदा पछि थाहा पाएँ, गीत गाएपछि काठमाडौँ त पैसा पाइँदो रहेछ, विदेश पनि सिधै जान पाइँदो रहेछ, वहाँ गएर गाएपछि फेरि पैसा पाइँदो रहेछ भन्ने हिसाबले फेरि विदेश गएँ। कार्यक्रमको सिलसिलामा 30-32वटा देश पनि गएँ होला। अहिले पनि मलाई नसोचेको घटना घट्यो। हेर्नुहोस्, यो मेरो नसोचेको घटना हो। मलाई मेरो प्यारो मित्र दुर्गा पौडेलले मलाई सुरुमा फोन गर्नुभएको थियो, अमरदीप सापकोटाको र रघुनाथ सापकोटाको फोन आउन सक्छ, एउटा फिल्मको कुरा छ भन्नुभयो। मैले चाहिँ मेरो ढङ्ग त केही पनि छैन, ढङ्ग नहुँदा नहुँदै कलाकार बने। अब पनि यो खासै मेरो रहरको विषय त होइन भनेर उहाँलाई सुरुमा जानकारी गराएको थिएँ। पछि रघुनाथ दाई र अमर सरसँग भेटेपछि त्यस्तो पोजिटिभ भाइब्स आयो मलाई। मैले यसो सोचेँ, उहाँहरूले चाहिँ नि रिस्क लिएर मलाई खेलाउनुहुन्छ भने जिन्दगीमा चाहिँ गीत पनि गाइयो, अलिकति मोडलिङ पनि गरियो, एकादि फिल्ममा गीत पनि गाइरहेको छ, भोलि बुढोपछि मैले फिल्म पनि खेलेको थिएँ भनेर पाइन्छ हुन्छ भन्ने हुन्छ भनेर। अनि पछि उहाँलाई भनेको थिएँ, सबैभन्दा बढी गाह्रो काम निर्माता निर्देशकलाई छ, उहाँहरूको आर्थिक लगानी धेरै हुन्छ। निर्माता निर्देशकले स्क्रिप्ट लेख्नु भएको छ, कति दुःख गर्नुभएको छ, बिहानबाट बेलुकासम्म खट्नु भएको छ, सबैभन्दा बढी उहाँहरूले खट्नु भएको छ, सबैभन्दा बढी लगानी उहाँहरूको हुन्छ। हामी त गर भन्ने काम मात्रै गरिदिने हो। त्यही पनि हामीले सकेको कोसिस मेरो तर्फबाट, अलिकति म कमेडी बेसका गीत गाउँछु, कमेडी सँगसँगै व्यङ्ग्य गर्ने मेरा विषयवस्तु रहन्छन् गीतमा, त्यही अनुसारको मलाई त्यहाँ पनि त्यस्तै त्यस्तै खालको एउटा पात्र छ, भूमिका छ, त्यसले गर्दा पनि म गर्न सक्छु कि भन्ने आशा गरेको छु। विशेष त तिन तिग्रे क्या बिग्रेप्रति हार्दिक सम्मान छ। चलचित्रसँग सम्बन्धित धेरै विशिष्ट व्यक्तित्वहरू अगाडि हुनुहुन्छ, यहाँप्रति हार्दिक सम्मान छ। यहाँहरूको माया, यहाँहरूको आशीर्वाद, यहाँहरूको हौसला हामीले पाइराख्यौँ भने, पायौँ भने पक्कै पनि केही न केही गर्न सक्छौँ भन्ने एउटा हिम्मत आत्मबल छ। सबैप्रति हार्दिक सम्मान छ। हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ, उहाँले पनि हामीले गरेका प्रभातले गरेको कमेडी होस्, भटभटे माइलाले गरेको कमेडी होस्, बहिनीहरूले गरेको अभिनय होस्, या मैले गाएका गीत गरेका सिर्जना गीतहरूमा कति सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ। हाम्रो चलचित्र पत्रकारसँगै सम्बन्धित रघुनाथ दाईले यत्रो हिम्मत गर्नुभएको छ। भोलि दाईको पैसा डुब्यो भने हाम्रो पनि डुब्ने हो, तपाईँहरूको पनि डुब्ने हो, हाम्रो एउटै क्षेत्र हो। त्यसले गर्दा तपाईँहरूको तर्फबाट जुन सहयोग गर्न सक्नुहुन्छ चलचित्रको प्रचार प्रसारमा, त्यो पछि पनि गर्नुहुनेछ भन्ने आशा र अपेक्षा गर्दै सबैलाई धन्यवाद दिँदै सबैको आशीर्वाद, माया, सद्भाव, हौसला पाइयो भने पक्कै पनि तिन तिग्रे क्या बिग्रे सफल चलचित्र बन्छ भन्ने एउटा हामीले आशा गरेका छौँ। सबैको आशीर्वादको आशा गर्दै अहिले पनि विशेष त रघुनाथ सापकोटा दाई।
आवाज आउँछ यता।
Thank you. नमस्ते यहाँहरू सम्पूर्णलाई। फर्स्ट अफ अल त हजुरहरू यति टाढा छ यहाँ होइन, आइपुग्नु भयो, हजुरहरूलाई धेरै धेरै thank you दिन, धन्यवाद दिन चाहन्छु। अनि अब तिन तिग्रेमा जोइन भएको छु, यो मेरो फर्स्ट मुभी हो, ठुलो पर्दामा फर्स्टचोटि आउँदैछु र यसको लागि चाहिँ सबैभन्दा धेरै धन्यवाद चाहिँ म रघु सर र अमरदीप सरलाई दिन चाहन्छु, किनभने उहाँहरूले मलाई विश्वास गर्नुभयो मैले गर्न सक्छु भनेर, र मेरो तर्फबाट चाहिँ म 100% दिन्छु, मेरो पात्रलाई न्याय दिन कोसिस गर्नेछु। त्यही हो, अब छिटै।
परिचय भन्दा अब आफ्नो परिचय बनाउनु पर्नेछ परितोषिका पन्तजीले।
Thank you so much sir. सबैलाई नमस्ते। यहाँ उपस्थित जति पनि अग्रज दिग्गजहरू हुनुहुन्छ, यहाँ सबैलाई नमन गर्न चाहेँ र thank you पनि भन्न चाहन्छु यहाँसम्म आइदिनु भयो। यो चाहिँ अब मेरो first movie, really excited about it. Raghuji फिल्म्सको टिमले चाहिँ मलाई।
सरहरूले एकदम खुसी छु। र हाम्रो कुराकानीहरू हुँदै जाँदाखेरि चाहिँ एकदम कुरा मिलेको जस्तो भयो र क्यारेक्टर पनि मलाई एकदम मन परेको हुनाले यो फिल्ममा जोडिन जाँदैछु। यहाँ सबैको साथ सपोर्ट जसरी अहिले पाइरहेको छु त्यसरी नै भविष्यमा पनि पाउँछु भन्ने आशा राख्दै राम्रो गर्छु भन्ने बाचा दिँदै यहाँबाट छोड्छु। Thank you.